कहाँबाट भयो? भइसक्यो?
बाहिर भिजारेका पायो
काँडा
आज राजा कंसको अष्टम गर जन्मेछ, अब कसो गरी बोलाउनु पर्यो राजा कंसलाई भनी नारायण हे राम हरि खबर गर्नलाई
हे हो खबर गर्नलाई
राजा कंसासुरलाई बोलाउन भनिकन एकजनाले कुरुम एकजना जाउँ भनिकन सल्लाह गरेर जाँदै थियो राजा कंस पनि अब त अष्टम गरेर पनि जन्मिने बेला भयो भनी खबर बुझ्दै चाल बुझ्दै बस्दै गर्दाखेरिमा जब उताबाट आएको पाले दौडेर आएकोदेखि पक्कै यही खबर हो भनिकन राजा कंस पनि हडबडाएर लौ किन आएछ भनी सोद्धा प्रभु हजुरको शत्रु अष्टम गरेर जन्मियो आज भने यहाँ साढे सवारी होस् हजुरको भनिकन भन्दाखेरिमा त नारायण हे राम हरि चाँडो गरेर
हे हो चाँडो गरेर
सवारी हर्नु हजुरको नारायण महाराज बन्दी खानमा राजा कंस एकदम बेग्लै गयो, हातमा तरबार लिएर जाँदै थियो बन्दी खानभित्र पसेर बहिनीलाई भन्यो, हे बहिनी देवका लेऊ अब तिम्रो पालो म हेर्छु भनिकन भन्दा हे दाजै यसपालि त कन्या जन्मेकी छन्, यो छोरी जाबाले के गर्न सक्छ र हजुरलाई डर हो, अष्टम गर्भ छोरी हुन्छ भनेर डर भएको आज छोरी जन्मेछ, यसलाई त धर्मपुत्र पाल्न देऊ किन छ भाइ छोरा अझैले मारिसक्नुभयो भन्यो।
हजुर हजुर, आजकल त छोरी त तगडा।
एउटा छोरो चाहिँ छोरी चाहिँ मलाई पाल्न देऊ, हेर यत्र नानी पाउँदा म रित्तै छु। हे राजा यसो नभनी भन्दा हे बहिनी म हेर्छु मात्रै, म तिम्रो पालो एक फेर हेर्छु भनिकन फकाइ फुलाइ गरेर राजा कंस सुने पनि नारायण हे राम हरि गयो खोज्नलाई।
हरिहर ए हो गयो खोज्नलाई,
एकै रातमा बहिनीको काखमा
गयो खोज्नलाई, एकै रातमा बहिनीको काखमा गयो खोज्नलाई।
नारायण हे महाराज बहिनीको काखमा गएर भालुले झम्टे चाहिँ झम्टेर बालक खोसेर ल्याएर जब माया बाहिर ल्याएर घुमाएर खुट्टामा समातेर घुमाउन लाग्यो घुमाउन लाग्यो घुम्दै घुम्दै माथि र जमिनमा धस्छु यसलाई मार्छु भनिकन भन्दाखेरिमा त हात गोड माथि गएर नारायण हे राम हरि गयो फुत्केर
हरि ए हजुर, त्यहाँ यसो हल्ला गर्नु हल्ला गर्नु नारायण हरि। ए हो गयो फुत्केर, गयो फुत्केर,
घुमाई घुमाई खुट्टा समाई
गयो फुत्केर, घुमाई घुमाई खुट्टा समय गयो फुत्केर।
नारायण हे महाराज यसरी घुमाएर खुट्टा समातेर मार्छु भनिकन जमिनमा धस्छु भनी माथि लगेर घुमाउँदै घुमाउँदै गर्दा धस्छु भन्दा माथि उड्यो।
हरि ल ल,
उडेर गएर चाहिँ भन्न लाग्यो नि, हे बैरी हे शत्रु मलाई मारेर तैँले कोसिस गरेको थिएँ तर त्यसलाई मारी शत्रु गकुल पुगिसक्यो भनिकन योगमायाले भन्दाखेरिमा त राजा कंस पनि नारायण हे राम हरि जिल्ला परेर
एकजना दाजु मसित अलिकति है त, जति पनि माग्नु छँदैछ। हरि ए हो जिल्ला परेर,
हेरेको हेरै
जिल्ला परेर,
नारायण हे राम हे हेर्छन् माथितिर भैमा कंस बसेर
हेर्छन् माथितिर भैमा बसेर,
हे अष्टम गर्भ मार्न भनी कस्तो बेगले आएको,
अष्टम गर्भ मार्न भने कस्तो बेगले आएको, कस्तो बेगले आएको।
हे मार्छु भन्दा भन्दैमा,
मार्छु भन्दा भन्दैमा
माथि उडी गएको, भैमा कंस बसेर,
हे हेर्छन् माथि तिर भैमा कंस बसेर,
घरवालीको बेला त चरण
होइन, सधैँ भने त हुन्छ।
भन्दा भन्दैमा उडी
भन्दा भन्दैमा उडी उडी गएको, माथि उडी गएको।
तेरो शत्रु पुग्यो,
तेरो शत्रु गकुल पुग्यो
भन्ने आवाज आएको, भैमा कंस बसेर,
हे हेर्छन् माथि तिर भैमा कंस बसेर,
हे हेर्छन् माथि तिर भैमा कंस बसेर,
हे हेर्छन् माथि तिर भैमा कंस बसेर, हे हेर्छन् माथि तिर भैमा कंस बसेर, हे हेर्छन् माथि तिर भैमा कंस बसेर, हे हेर्छन् माथि तिर भैमा कंस
हे हेराम राजा कंस सुरले साह्रै चिन्ता पर्यो,
राजा कंस सुरले साह्रै चिन्ता पर्यो, साह्रै चिन्ता पर्यो।
हे अष्टम गर्भ मार्छु भन्दा,
अष्टम गर्भ मार्छु भन्दा
छल कपट पर्यो,
भैमा कंस बसेर, हेर्छन् माथि तिर भैमा कंस बसेर,
हे बहिनी जैसा गएर बिन्ती गर्न लाग्यो,
बहिनी जैसा गएर बिन्ती गर्न लागो, बिन्ती गर्न लागो।
हे भान्जा भान्जी मारे मैले,
भान्जा भान्जी मारे मैले,
साह्रै दुःख पर्यो भैमा
कुर्सीमा बस्नु काममा।
हे हेर्छन् माथि तिर भैमा कंस बसेर, हे हेर्छन् माथि तिर भैमा कंस बसेर, बहिनी जैसा गएर बिन्ती गर्न लागो, बिन्ती गर्न लागो।
हे बहिनी जैसा गएर बिन्ती गर्न लाग्यो, हे भान्जा भान्जी मारे मैले,
भान्जा भान्जी मारे मैले,
साह्रै दुःख पर्यो भैमा
त्यही कुर्सीमा बस्नु काममा।
हे हेर्छन् माथि तिर भैमा कंस बसेर, हे हेर्छन् माथि तिर भैमा कंस बसेर, बसेर हेर्छन् माथितिर भैमा कंस बसेर।
हे राम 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 हरि माफी मागेर
उयो भोलि म त नआउने हो त, म जान्छु, म साथी छ, म एक्लै 4 बजे किन जान्छु? नागी।
बहिनी ज्वाइँ
मैले जानिन,
नारायण हे महाराज भनिकन जब आफ्नै बहिनी ज्वाइँ सम्झेर हे बहिनी हे ज्वाइँ मैले नजान्दामा भान्जा भान्जी मारे, यो अपराध मैले जानिनँ, ठुलो मार्न परी चाहिँ छलियो भने यो अपराध मलाई लाग्यो, पाप त लाग्यो, तर तिमीहरूले माफी देऊ, किनभने मार्न परी चाहिँ छलियो भने हे बहिनी ज्वाइँ मैले जानिन भनिकन पाउ पर्यो।
हजुर बुढो यो हजुर
यस्तै अवस्थामा आएर उसले के गर्यो भन्ने सभा गर्न थाल्यो। हे आफ्ना भाइबाट बोलाएर साह्रै दिशा खटाउन थाल्यो, कोही कतै पठायो कोही कतै पठायो र शत्रु कपुर पुगेछ भने त्यसलाई अब खोज्न पर्यो भनिकन पठाउँदाखेरिमा आफ्नी बहिनी पतना भनी चाहिँ लो म विष खुवाएर पत्ता लगाएर मारेर आउँछु, बाझै चिन्ता नगर्नु भनिकन
हजुर हल्ला भयो कि
चलेर भनिकन पतना नाम गरेकी राक्षसनी गकुल सहरमा पुगी खोज्दै खोज्दै गई।
हजुर
खोज्दै खोज्दै जाँदाखेरिमा त यशोदा त्यतिखेर पानी जाँदाखेरि चाहिँ पानी लिन गएको बेलामा भगवान नारायण कोर्केमा सुतिरहनु भएको थियो। सुतिरहेको बेलामा आऊ बाबु दुध खुवाउँछु मेरो बाबु राजा भनिकन नारायण राम हरि काखमा लिएर
काखमा लिएर
भगवान नारायणलाई काखमा लिएर मेरो बाबु राजा लौ न दुध खाऊ आऊ मेरो दुध खाऊ मेरो बाबु भनिकन मसारेर काखमा लिएर दुध खुवाउँदै थिए दुध खुवाउँदै थिए। खुवाउँदा खुवाउँदै भगवान नारायण पनि काखमा आएर मजासँग दुध चुस्दा चुस्दै के को बिखले मान्थे सारा रगत पनि पिदिनु भयो र भयो पतनालाई साह्रै छटपटी भयो, मर्ने अवस्था पुगी लौ न बाबु छोडिदेऊ भनेर फाल्न खोजिन्, तर जुहो टाले चाहिँ टालेको टाल्लै टालेको टाल्लै गरेर छोड्दै छोडेनन्। उनी र पराण त्याग्ने अवस्था भयो। हत्तर पत्तर उठेर गाईको गोठमा गए मुक्ति पाउँछु कि भनेर गाईको गोठमा गएर पछाडि पानी लिएर आउँदा त भगवान नारायण त कुनै उही पतनाको छातीमा खेलिरह्यो कि पतना मरिसक्यो। यस्तो अवस्था लौ न मेरो बाबुको 7 तोला क्यारे कहाँको डङ्किन आएर भन्दा सारा गोकुलवासी खबर भयो। अब यसलाई के गर्ने त भन्दा कुड्का कुड्का पारेर बोको सिँगै बोक्नु नसक्ने कुड्का कुड्का पारेर लए गराए।
ठुलो पहाड जत्रो
अब नारायण हे राम हरि लागे भन्नलाई
लागे भन्नलाई।
ए हे राम ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको।
ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको।
छोराको सातो
मान्छेले छोराको सातो लाग्यो, छोराको सातो लाग्यो राम।
ए सातो बोलाउन भनेर,
सातो बोलाउन भनेर
बर्माजीलाई बोलाइराखो मेरो छोरो कृष्णको।
ए सातो बोलाइदेऊ न मेरो छोरो कृष्णको। ए सातो बोलाइदेऊ न मेरो छोरो कृष्णको। ए सातो बोलाइदेऊ न मेरो छोरो कृष्णको। ए सातो बोलाइदेऊ न मेरो छोरो कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। सातो बोलाइदेऊ न मेरो बाला कृष्णको। ए सातो बोलाइदेऊ न मेरो बाला कृष्णको।
होला अन्त एकछिन भन्नु
सर एकछिन आरक बराबर।